दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज हामीले समीक्षा गर्नेछौँ भुन्टी सिरियलको। दर्शकवृन्द हो, भुन्टी सिरियलमा अब अत्यन्तै रोचक आउनेवाला छ दर्शकवृन्द, किनभने अब ट्विस्ट आएको छ। उता सुकुमायाले अदालत गएर भूपेन्द्रको सम्पत्ति रोक्का गरेकी थिइन् र त्यो अब सम्पत्तिको लाल पूर्जा हातमा लिएको अवस्था छ। के साँच्चै नै दर्शकवृन्द उता भूमिकाले दुःख पाउन छाड्ने त होइन हुन् कतै, र उनलाई चाहिँ सुखका दिन कहिले आउलान् र भुन्टीले के सुकुमायाले गरे जस्तो गर्लिन् त, उनले त्यही बाटोमा जालिन् त? दर्शकवृन्द अत्यन्तै रोचक बनिरहेको छ। यति बेला कतै ती भुन्टीले सुकुमायाले गरेका कामहरूलाई अब म गर्दैन, मैले सम्पत्ति लिँदैन भनेर उल्टाउने र ती सुकुमायालाई नराम्रो देख्ने त गर्ने होइनन्। तपाईँको विचार के लाग्छ दर्शकवृन्द? यति बेला दर्शकवृन्द ती भुन्टीका देउर र सासू बालकुमारी र भीम भने चौकीबाट निस्केको अवस्था छ र उनीहरूले पनि यति बेला सपना देख्दैछन् दर्शकवृन्द, अझै अस्ट्रेलिया गइपुग्ने, तर उता बिचरा ती भूमिकाको भने निकै दुःख र दयनीय अवस्था छ दर्शकवृन्द। घरेलु हिंसा पीडित भएकी छन् उनी भने अब माइत आउन पनि नपाउने भएकी छन्, उनी बन्धक जस्तै बनेकी छन्, पीडा माथि पीडा खाँदै बस्दै गरिरहेको अवस्था छ दर्शकवृन्द। ती भूमिकाले भने उता सिरिया र जेरीको भने रुवाबासी चलेको छ। सिरिया र जेरी भने साँच्चै नै दर्शकवृन्द भुन्टीलाई दिएको पापको आज उनले जुन अवस्था भोगिरहेका छन् नि त्यो देख्दा खुसी लागिरहेको छ। सिरियालाई आफ्नै छोराले भने धक्काएर दर्शक पनि लडाएर बाहिर गएका छन्। जस्तो संस्कार उस्तै शिक्षा, यानि कि जस्तो परिवार त्यस्तै छोराछोरी भन्ने एउटा उखान थियो नि दर्शकवृन्द, त्यही लागू भएको छ आज त्यो सिरियाको छोरा त्यो जेम्समा एउटा ट्यापे बनेर हिँडिरहेको छ भने घरमा आएर पैसा निकालेर सरासर निस्कँदै गर्दा दर्शकवृन्द कहाँ जाने के गर्ने भनेर उनकी आमाले सोध्दै गर्दा नाजवाब भएर त्यहाँ तपाईँलाई के मतलब हो भन्दा किन यस्तो बनेको छस् भन्दा तपाईँहरूको कारणले आज म यस्तो भएको, तपाईँ र बुवाको कारणले आज म यस्तो भएँ भन्दा उनी छाँगाबाट खसे जस्तो भएकी छन्। अझै दर्शकवृन्द जब उनी जाँदै थिए बाहिर, मलाई don't disturb me भन्दै उनलाई धक्काएर जब बाहिर गएका थिए दर्शकवृन्द ती जेम्स उनी भक्कानी रोइरहेकी थिइन्। आज आफ्नै छोराले त यस्तो गराउन थाले, अरूका के कुरा गरौँ भन्दै उनी रोइरहेको अवस्था थियो भने दर्शकवृन्द ती जेरी भने अब घर न घाटके हुने भएकी छन्। उनलाई पनि माइततर्फकाले उनलाई हेला गरिरहेका छन् भने अझ भुवनले पनि उनलाई बिहा नगर्ने देखिएको छ दर्शकवृन्द। हो दर्शकवृन्द, साँच्चै नै उता जेरीले भूपेन्द्रले पनि बिहे नगर्ने र उनलाई घरकाले पनि हेला गरे भने कहाँ जालिन् त? आखिर छँदा छँदाको घर बिगारिदिएर आज त्यो अवस्थामा पुर्याएकी छन् भुन्टी र भूपेन्द्रलाई ती जेरीले। र जेरी योसम्म आउने अवस्था थिएनन्, ती सिरियाले गर्दा नै यो सिरियाले जब तैँले तिमीलाई मैले भूपेन्द्रसँग बिहे गरिदिन्छु तर त्यसको बदला तिमीले चाहिँ यो घर मेरो नाममा गरिदिनुपर्छ सम्पत्ति भनेका थिइन्। तर त्यो सम्पत्ति आज भुन्टीले आधा लैजाँदै गर्दा उनको भने अब बिल्लीबाट हुने भएको छ, उनको भने अब रुवाबासी बाहेक अरू केही पनि छैन दर्शकवृन्द। के साँच्चै नै उनले सोचे जस्तै थोडी न हुन्थ्यो र जबकि उनीहरू रोइरहेका थिए दर्शकवृन्द कोसीमा गएर, जब दर्शकवृन्द कोसीमा जाँदै थिइन् तलबाट ती जेरी माथि भने दर्शकवृन्द सिरिया भने रोइरहेको अवस्था थियो। ती सिरिया रुँदै गर्दा गएकी थिइन्, तिमी यति बेला आउने यहाँ किन यस्तो गर्यो भन्दा सबै बर्बाद भयो, यहाँ सबै अदालत गइसके, मलाई जान पनि दिएनन्, बर्बाद भयो, यत्रो सम्पत्ति सबै त्यसैले लाने भयो भनेर रुँदै गरेकी थिइन्। र उता उनले पनि बिलाउन पोख्न थालेकी छन्, मलाई घरकाले पनि हेला गर्नुभयो, अब भूपेन्द्रले पनि मलाई माया गर्दैनन्, अब म के गर्ने दिदी भन्दै उता बिलाउन गर्न थालिन् दर्शकवृन्द ती जेरीले पनि। अब जेरी र ती सिरियाले दुःख पाएको देख्दा मजाको लागिरहेछ साथीहरू, कमेन्ट गर्न नभुल्नुहोला। उता भने दर्शकवृन्द भुन्टी पनि आफ्नो काममा व्यस्त रहेको अवस्था छ र जबकि दर्शकवृन्द उनीहरू त्यो रुँदै थिए, त्यहाँ सल्लाह गर्दै थिए भुन्टीलाई अब सम्पत्ति रोक्नलाई कुनै पनि कदम चाल्नुपर्छ भन्दै थिए। त्यति बेलै दर्शकवृन्द सुकुमाया झोलामा लाल पूर्जा बोकेर आउँछ। सुकुमायाको इन्ट्री हुन्छ दर्शकवृन्द, उनीहरू सातो फुत्लो जान्छ, उनीहरू हेरेको हेरे हुन्छन्, उनीहरूको अनुहारको रङ्ग पनि बदलिन्छ दर्शकवृन्द। अब रङ्ग बदले पनि जे जे बदले पनि के नै राय लाएर गर्ने बेलामा दुःख दिइसकेपछि भुन्टीलाई आज सुकुमायाले यो अवस्थामा ल्याइ पुर्याएकी छन्। जब उनले लाल पूर्जा देखाउँछिन् दर्शकवृन्द, त्यहाँ उनीहरू छक्क पर्छन् र उनीहरू एक हिसाबले चाहिँ धेरै टेन्सनमा देखिन्छन्, किन दर्शक लाल पूर्जा लिएर आइसकेकी भुन्टीले भनेर। तर उनीहरूलाई के थाहा सुकुमाया हो दर्शकवृन्द। अब भुन्टी सिरियल कता जाला त? साँच्चै नै दर्शकवृन्द उता भूमिकाको हाल त्यस्तो रहिरहला त, खाना पनि नपाइकन पिउन पनि नपाइकन सधैँभरि यस्तै हेला खपेर बस्लिन् त ती भूमिकाले। उता भागेर माइतमा आउँछु भन्दा पनि आउन नपाएकी भूमिका साँच्चै नै के होला त? अब हामीले साँच्चै नै भूमिकालाई सधैँभरि पीडामा देख्न पाउने हो त?
उता भने दर्शकवृन्द पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रिँदै गएको अवस्था छ। अब के होला त? जमुना दिदीलाई पनि एकजना गाउँका केटा माग्न आएका छन्। बुढो मान्छे आएर तिमीलाई जमुना होइन नमुना बनाइदिन्छु भनिरहेका छन्। अब हामीले के देख्न पाउँदा तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, साथै च्यानलमा सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त।